टिने गाइजहरूसँग किन हेर्नु तोडी त्यहीको साग टिप्न गइरहेको छु गाइज। यति ठुलो ठुलो धनियाँ हो एकदम।
यी हेर्नु साग एकदम मस्त ताजा साग।
हेर्नु गोभी 40 रुपियाँ KG।
Guys good morning अनि प्यारो प्यारो नमस्कार साथीहरू। आजको भलग बिहान लगभग 8 बज्न लाग्यो अनि म रोटी खाँदैछु नास्ता। छोरा चाहिँ बिहानैदेखि गाडी चलाइरहेछ, खेलाइरहेछ। अनि हाम्रो त बिहान साथीहरू यही हो भान्सामा 8-7 आगो ताप्दै।
गुड मर्निङ गाइज, और क्या बोलूं। चटनी लगाइरहेको छु गाइज, बसेर आगो ताप्दै। अरू केही कामै नै छैन, बिहानदेखि खाना पकाऊ खाऊ त्यही त काम छ हाम्रो। छोरा चाहिँ खेल्ने काम मात्र हो।
यो के हो?
तरकारी हो, झोल हो, झोल बेठुहीको झोल, बेठुही भन्ने चिज हरियो भरियो हुन्छ। यी हेर्नु। ओके।
सो गाइज म घरबाट निस्केर आज फेरि यही मन्दिरको साइडबाट जान लाग्छु साथीहरू, किनभने यो बाटो सर्टकट पर्छ नि, ठ्याक्कै घाम निकालेको हुन्छ नि त। यो गाउँ बाटो गएपछि चिसो हुन्छ, मतलब रुखै रुख छ, त्यही भएर यही बाटो जानु राम्रो लाग्छ अहिले जाडोमा। सो गाइज तपाईँहरूले हाम्रो क्रिसमस भिडियो को कोले हेर्नुभयो कमेन्ट गर्नुहोला। हामी क्रिसमसमा रमाइलो पनि गऱ्यौँ। तपाईँहरूले फुल भिडियो हेर्न चाहनुहुन्छ भने यही युट्युब च्यानलमा गएर हेर्नुहोला, क्रिसमस कसरी मनाउँछन्, के के गर्छन् भन्ने, कसरी हुन्छ। कसैले हेर्नुभयो छैन भने गएर हेर्नुहोला अनि थाहा पाउनुहुन्छ कतिको रमाइलो हुन्छ भनेर। हेर्नुहोस् टोपी लगाइरहेको छु, यो हुडीको जाडो हुन लागेको छ कि, त्यही भएर। अब पुसको आज 12 गते पनि भइसक्यो, अब यो महिना पनि आधी लगभग लगभग सिद्धिहाल्छ। सो गाइज म पुगिसकेँ यी हाइवेमा, मतलब दोकान जाने बाटैमा सिधै। अहिले एकछिनपछि म दोकान पुगिहाल्छु। यी हेर्नुहोस् थर्मसको पानी लिएरै जान्छु, चिसो लागिसक्यो अनि खोकी पनि लाग्छ नि त आजकल, सर्दी पनि लागे जस्तै हुन्छ, त्यही भएर टट्टाको पानी खानुपर्छ, के गर्ने यस्तै छ। सो गाइज दोकानमा आइसकेछन् बुढी। हेर्नुहोस् आउने बित्तिकै तरकारी खुर्सानी लिए हरियो, अनि
यी हेर्नु गोभी 40 रुपियाँ केजी। 3 जना छौँ, यो रियानको बुवा, यो म, यो छोरो,
तिनजना तिन पोका हुन्छ साथीहरू। भोक लागिरहेको छ अलिअलि, अब खै खाना खाइहालौँ।
जाऊ न त हात धुन। फाइनली गाइज हाम्रो खाना भइसक्यो बुढा बुढीको। अब बुढा चाहिँ बजारतिर, म चाहिँ कम्प्युटरतिर, अनि लुगा ल्या छैन ठुलो, अनि जाडो लागिरहेछ यहाँ। अनि म गइरहेको छु बुढाको हुडी लगाएर कुर्सीमा बसेर कम्प्युटर हेर्न। अब बुढा चाहिँ घरतिर नुहाउन गइरहेछन् अनि बजार। हुन्छ त बुढा, बाई किन भन्नु के टाढा जान लाग्छौ। सो गाइज म कस्तो देख्न लाग्छु बुढाको हुडी यति ठुलो भयो गाइज, हेर्नु पुरै कस्तो मोटो। म सुहाइहाल्छु है, मलाई यही हुडी दिनुपर्ने हुन्थ्यो तर दिएनन्। बुढा गिर्सिलिङ ल्याइदिनु है। हुन्छ त गाइज, म अब कम्प्युटरतिर लागौँ। बुढा चाहिँ फिल्म हेर्नु छ, चलिरहेछ। हेर्नु यता म कम्प्युटर खोलिसकेको छु।
सो गाइज, स्नान गरिसके, मतलब नुहाइसके, हर पखालिसके भन्छन्, के के भाषा हुन्छ के के नै, कोही हर पखाल्न भन्छन्, हर धुनु भन्छन्, हामी लहाई भन्छौँ नुहाउन, के के हो के के हो हुन्छ साथीहरू, तपाईँहरू बुझ्नुहोस् न। म नुहाइसकेँ, आज काम थियो ट्याक्कै, अनि अहिले हल्का टाइम थियो बुढी, किनभने टेलर गएनन्। सो गाइज,
यहाँ खवाडे रिस नै लगै हो।
बड्डीको मनपर्ने चटनी लगाउने चिज अबरब।
रिस लाग्छ।
के हो देखाउ न राम्ररी।
खवाड्यो। अब्रब अब्रब भन्छन् कि के भन्छन् हो, अबरा। गाइज, यसको चटनी मिठो लाग्छ, अचार पनि बनाउँछन्, सबैलाई थाहा हुन्छ, किनभने यो समयमा बहुत अथवा के भन्छन् जन्मदिन मतलब बर्थडे पार्टी भए पनि यसकै अचार बनाउँछन्, अनि पास्नी खुवाउन पनि त्यही अचार बनाउँछन्। यसकै अचार अब्रकको म चाहिँ चटनी खानको लागि लग्दैछु, सासु आमाले दिनुभएको छ। यी हेर्नु, तर यति सानो सानो छ है, सानै सानै वालामा राम्रो हुन्छ के, आगोमा पकाएपछि पोलेपछि राम्रोसित भित्रसम्म पोल्छ, अनि ठुलो ठुलो त बाहिर बाहिर जलिहाल्छ, भित्र चाहिँ काँचो। हेर्नु यति धेरै, कति दिन खान्छ कति दिन नै, दुई दुई अब्रकको चटनी अनि दाल भात सत्ता सत्ता। अब म जाँदैछु धनियाँ लिन, धनियाँ लिन जाँदैछु हो, सुनिरहेको छौ नै। फाइनली गाइज, हेर्नु म धनियाँ उखाल्न आएको छु। हेर्नु पुरै धनियाँको बागमा। यति मोटो मोटो धनियाँ छ, म चाहिँ पातली, धनियाँ चाहिँ खुबै मोटा छन् है गाइज, मलले। ल यो के भयो? तिन। हेर्नु यति राम्रो धनियाँ छ, हेर्नु यति एकछिनमा हेर्नु। फाइनली गाइस, म धनियाँ उखालिसकेको छु, हेर्नु। अब काँधमा बोकेर लग्छु। यति ठुलो ठुलो धनियाँ हो, एकदम मल पाछ के गाइज कुलामा। फाइनली गाइज, हेर्नु झिल्ली लिएर म कहाँ जाँदैछु, साग टिप्न। अब अलिकति लसुनमा साग छ अनि त्यही टिप्न गइरहेको छु। के गर्ने, आइमाईको जिन्दगी पुरै तरकारी खोज्नैमा बित्छ। हेर्नु यहाँ हल्का हल्का अझैसम्म छ। यी हेर्नु तोडी, त्यहीको साग टिप्न गइरहेको छु गाइज। भइहाल्छ हाम्रो दुईजनाको लागि अलि यति भए पनि भइहाल्छ। हेर्नु तोडी टिप्न पुरै धनियाँ। यी हेर्नु यसमा पनि धनियाँ यति जोरले
साथीहरू, यो हेर्नुहोस् साग एकदम मस्त ताजा साग, अर्गानिक बारीबाट ल्याएको। बुढी चाहिँ सफा गरिरहेछिन्। एकदमै मिठो लाग्छ मलाई यो भमराको साग। यो साल त भाजीको साग मजा आएन खै किन,
भाजीको साग नखाएर त गाइजमा भमराको साग खोजी खोजी लग्छु। भाजी त छ।
आजकल भाजी धेरै हुन्छ।
कस्तो भमरा टिपेर ल्याएको छु यार।
गुह लागेको।
नाइ अर्को ठुलो ठुलो हुन्छ त, फलेको हुन्छ त्यो पक्क से फुट्ने वाला, त्यही वाला। अनि यो चाहिँ पिट्ट सिना पिरो पिरो हुन्छ, त्यसकै त्यही वाला हो। पहिला पहिला त गाइज म आफ्नो माइती घरमा थिएँ, अनि पहिला
ए हेर्नुहोस् पात, म बुढीलाई हेल्प गरिरहेको छु साथीहरू। हेर्नुहोस् साग एकदमै सफा गरिरहेको छु। भिडियो पनि बनाउने काम मेरै हो, अनि यो सफा पनि गरिरहेको छु, मिक्सिङ पनि गर्छु, टाइटल पनि सोध्छु, थम्बनेल पनि सोध्छु, हालत खराब हुन्छ।
त मेरो दिमाग किन खाइरहेछ? दिमाग चाहिँ उनी लगाउने, खाने चाहिँ मेरो।
हेर्ने चाहिँ साथीहरूको पालो अनि साथ दिने।
सघाउ छिटो ढिलो हुन लाग्छ।
सो साथीहरू अब
हेर्नु मेरो भोलिको तरकारी अब राम्रोसित निन्द्रा पर्छ। तरकारी छ भनेर बिहान उठेर के पकाऊ के पकाऊ भनेर सोच त आउँदैन राति। अब पुरै रेडी गरेर राख्दैछु गाइज, ताकि बिहान उठ्ने बित्तिकै धोएर बसालिदिउँ चुल्हामा। अनि मेरो रातिको निन्द्रा पनि एकदम आरामसित आउँछ।
ल हुन्छ साथीहरू, साग अब सफाइ गरिहालौँ हैन, लेट भइरहेछ। सो गाइस 3 बजिसक्यो, अब हामी तपाईहरुसँग छुट्टिने समयमा आइसक्यौँ।
मासँग छुट्टिने गाइजहरूसँग किन
आजको भिडियोमा गाइजहरूसँग पनि छुट्टिने भइसक्यो, नत्र म मिक्स गर्न टाइम हुँदैन। अब
तरकारी तरकारी लगिरहेको छु गाइज। अझै एउटा पोलिथिनमा छ, पुगाउ त।
हेर्नु, जसको धनियाँ मनपर्छ भनेपछि बाबा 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 साग खाऊ। यसकै गोभी र खुर्सानी त म राखेर आइसकेँ साथीहरू।
औ अबरप अबरप ल्याऊ अबरप।
लरङ्गी यो हेर्नुहोस्, एक झिल्ली यो छ अबरप चटनी, मिठो हुन्छ र यार यस्तै त हो, यस्तै त हो नि ब्रो।
अझै थाल छ, खोडिया छ, बर्तन छ।
ल आफ्नो भात सात लैजाऊ, साँझ खाना मजा आउँछ। ए गिर साँझ हुन्छ के, साँझ खाना न न न न हामी खाइहाल, म खाँदैन।
खाइबो खाना? म त खान्छु खान्छु, कहिले पनि झुक्दैन। यो टाइम म 3 टाइम खाना खान्छु, तैपनि
साँझ मजा आउँछ के खाना खान,
कसरी
गरम गरम, मतलब दिनभरि भोक लागेको
हेर्नु गाइजमा यिनी तातो तातो खाना पाउन् भनेर यति राति खाना पकाउँछु, अनि सबै सुति जान्छन्। 9 बजे 10 बजेतिर भाँडा धुन्छु। यस्तो गर्छन्, मलाई यति हैरान पार्छन् यिनी। 7 बजेतिर खाना पकाउँछु, अनि 1 घन्टामा पाकिहाल्छ, 1-1.5 घन्टामा। अनि 8 8:30 बजेतिर जान्छन् घर, अनि चुल्हाबाट उतार्ने बित्तिकै यिनलाई दिइदिन्छु। धनियाँ चाहिँ हाल्दैन म, यो अर्कोको लागि लग्छु म। कहिले कहिले आलुको झोलमा मात्र हाल्छु होइन।
हुन्छ। सो गाइज फाइनली अब मिल्नेछौँ अर्को भ्लगमा, भिडियोमा। तबसम्मलाई माया प्रेम देखाइदिनु होला अनि हाम्रो भिडियो सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो लास्ट रिक्वेस्ट हो, यो रिक्वेस्ट पछि म कहिले रिक्वेस्ट गर्ने छैन भन्न पाइन्न।
खाऊ त, मिठो छ।
हुन्छ, सो फाइनली
धनियाँ खाँदैन भन्ने मान्छे।
धेरै कुराकानी भइसक्यो। अब मिल्नेछौँ, मिल्नेछौँ, मिल्नेछौँ
नेक्स्ट भ्लगमा। तबसम्मलाई बाई बाई गाइज।
अब मिल्नेछौँ, मिल्नेछौँ 1K subscribe पुरा भएपछि। हुन्छ, बाई बाई, गुड नाइट। ए, दिन डुबेको छैन, रात भएको छैन, गुड नाइट, सरी हो, bye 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 bye.